पहिला त कन्ट्याक्टै थिएन नि त, कसैसँग कन्ट्याक्ट थिएन, हामीले त कोही छैन भन्दै बस्दै गरेको।
कन्ट्याक्टै थिएन। हामीलाई नि यता के अरे मलाई यता अरूलाई सोद्धाखेरि ए आँखा देखिन्थेन मरो भन्ने रहेछन् यता कता कसैले। अनि अब त्यस्तै छैनन् भन्ने। अनि गर्दा गर्दै पछि कन्ट्याक्ट भयो। अनि कन्ट्याक्ट भएपछि सबै आफ्नै दाजुभाइ सब भए। अनि यहाँ आउँदा त
आफन्तहरूले त अनौठै मान्ने कुरो नै भयो।
ताकुममा आफ्नो आफन्तहरू सबै भएको हुनाले अब यतै फर्किनलाई बहुत कोसिस गरेको, अब आफ्नो केही छैन।
अहिले हामीले त्यही सामान्य मार्केटिङ आफ्नो जीविका चलाउनको लागि, जब त छैन, मैले ब्याचलर क्लियर गरेको छु र अब शिक्षक लाइसेन्स पनि छ मसँग, तर भएर के गर्नु, अब डकुमेन्टमै सीमित छ। अहिले हामी बसिरहेको ठाउँमा पनि भाडा तिरेर बस्ने हो। अनि त्यही जीविकोपार्जन गर्नका लागि त्यही सानोतिनो मार्केटिङ गरेर हामी जीविका चलाइरहेछौँ।
दुइटै अब आँखा नदेख्ने भएको कारणले गर्दाखेरि एकदम दिन काट्नलाई गाह्रो भएको हुनाले अनि उहाँको एउटा अब बहिनी हुनुहुन्छ, हाम्रो सन्त दिदी भन्ने बहिनी हुनुहुन्छ, उहाँले यसो आएर बस्नुहुन्छ भनेपछि मैले एउटा जग्गा दिन्छु, अरू त के गर्न सक्छु र, घर बनाउने यसो सहयोग उठेर यही भिडियो मार्फत उठ्यो भनेपछि सबैले सहयोग गरेर त्यहाँ बसेर सहयोग उठ्यो भनेपछि त्यो घर बनाइदिएर अनि उहाँलाई राख्ने मेरो इच्छा छ।
तिनै हुन् तिनै मेरी आमा।
कर्णबहादुर खत्री के अरे उहाँ स्याहारी गाउँपालिकामा बस्थ्यौँ। के अरे अब त्यहाँ उहाँ साथ हाम्रो आफन्त भन्ने कोही नभएको हुनाले ताकुममा आफ्नो आफन्तहरू सबै भएको हुनाले अब यतै फर्किनलाई बहुत कोसिस गरेको, अब आफ्नो केही छैन। र बाबा सिलाङ जानुभएको, उहीँ बिहा गरेर अनि जन्मेको। मेरो के अरे मम्मी चाहिँ म जन्मेको 11 दिनमा बित्नुभएको। मलाई मावली हजुरआमाले पाल्नुभएको। अहिले मावली हजुरआमाहरू कोही नभएको अनि मामाहरू नि सबै बित्नुभयो। अनि त्यही दुःख पाएर अब यतै ताकुमतिर बस्ने ऊ गरेको सोच गरेको। सबैले सहयोग गर्नुभयो भने ताकुममा आएर बस्ने ठुलो इच्छा छ। मेरो आँखामा एउटा त सानैमा पढेर आएर खेल्दाखेरि काँडाले कोपेर बिग्रियो, एउटा चाहिँ अडरको पत्ताले पाछेर अनि बिग्रेको थियो, पर्दा फाटेको थियो। त्यहाँपछि यहाँ भैरवा कतिपालि गएँ, भैरवा यहीँ गरिदिन्छु यहीँ गरिदिन्छु भन्दा भन्दै गर्दैनन्। अनि त्यहाँपछि दिल्ली जानुपर्छ भनेर दिल्ली पठाएँ। दिल्ली गएको, चोट लागेको धेरै भयो, यो हुन नि सक्छ नहुन नि सक्छ, अपरेसन चाहिँ गरिदिन्छु भनेर गरिदियो, सक्सेस भएन।
अहिले हामीले त्यही सामान्य मार्केटिङ आफ्नो जीविका चलाउनको लागि, जब त छैन, मैले ब्याचलर क्लियर गरेको छु र अब शिक्षक लाइसेन्स पनि छ मसँग, तर भएर के गर्नु, अब डकुमेन्टमै सीमित छ। अहिले हामी बसिरहेको ठाउँमा पनि भाडा तिरेर बस्ने हो। अनि त्यही जीविकोपार्जन गर्नका लागि त्यही सानोतिनो मार्केटिङ गरेर हामी जीविका चलाइरहेछौँ। एउटा बाबु छ, अहिले 7 वर्षमा लाग्यो, 6 पुरा पुगेर। अनि उसलाई चाहिँ सुरुमा यो सियरी गाउँपालिकाकै बोर्डिङ स्कुल दुर्गा शैक्षिक गृहमा पढाएको थियौँ हामीले।
कहाँ पढ्नुहुन्छ नि बाबुले?
अनि त्यहाँ पढाउन नै गाह्रो भयो भनेर अनि त्यहाँको म्यामहरूले ललितपुरको गोदावरीमा रहेको त्यो कार्जा फाउन्डेसन रहेछ चिनेको, अनि उहाँले भन्नुभयो मैले मन्थली फी मात्रै डिस्काउन्ट दिन सक्छु, तपाईँहरूलाई गाह्रो हुन्छ, आम्दानीको बाटो केही पनि छैन, अनि बाबुलाई यस्तो यस्तो होस्टेल छ, होस्टेलमा राखिदिनु अनि राम्रो हुन्छ भनेर भन्नुभयो। त्यसपछि अब पहिला त काखमै राखेको बच्चा त आफ्नो साथमै राखौँ भन्ने त जसको पनि मनमा हुन्छ, तर त्यही पनि धेरै सोचेर अब हामीले त यस्तो जीवन भोगिरहेछौँ, उसले पनि राम्रो शिक्षा दीक्षा पाएन भने उसको जिन्दगी नि भविष्य नबन्ला भन्ने सोच राखेर अनि यही सालदेखि, यही शैक्षिक सत्रदेखि कार्जा फाउन्डेसनमा बसेर ऊ पढ्दैछ। छैन, अब सानैदेखि माउले हजुरआमाले त्यतै लगेर पाल्नु भएको रहेछ। अनि
तपाईँहरूको भेट चाहिँ कसरी भयो?
हाम्रो भेट चाहिँ नेत्रहीन सङ्घ भन्ने छ संस्था नदेख्नेहरूको रूपन्देहीमा, अनि उहाँ त्यही अफिसमा आयोजन गरेर बस्नुभएको थियो। अनि त्यतिखेर म चाहिँ त्यसमा बोर्ड सदस्य थिएँ। अनि मिटिङमा आउँदा जाँदा भेट हुन्थ्यो। अनि अरूले यस्तो यस्तो छ, अब बिहे गर्नुपर्छ भनेर अरूले साथीहरूले कुरा गरेर अनि बिहे भएको।
ए।
मैले त्यस्तो सिप त केही सिकेको छैन सर, त्यही यसो मुढासुढा त बुन्थेँ गरे। मुढा नि अब नदेख्नेहरूले बुनेको मुढा अलि ऊ हुन्छ, फिनिसिङ राम्रो हुन्न, त्यही भएर दोकानमा किन्यो भने 600 650 हालेर किन्ने भयो, हामी चाहिँ 200 250 भन्ने, अनि त्यो घाटा लाग्ने भएर अनि बुन्न पनि छोडिदिएको। सबभन्दा आफन्तीहरू यहाँ धेरै रहेछन्, भेट भयो अहिले, अनि त्यसैले यहाँ आउनलाई इच्छा लाग्छ। पहिला पहिला सानो सानैमा अलि सानो सानैमा अलिअलि आँखा देख्ने बेला त गएको थिएँ, अनि अहिले आँखा बन्दै भएपछि अनि अब कोसित आउने साथी कोही नहुने, अनि त्यत्तिकै त्यतै बस्ने। अनि यता ऊ पनि के अरे मोबाइल फोनहरू यस्तो पनि नहुने, अनि पछि गर्दा गर्दा कन्ट्याक्ट भयो, अनि अहिले आइयो, अनि सबैसित भेट भयो, अनि सबैले यतै बस्ने भनेर भन्नुभयो। अनि अब आफ्नो केही छैन, त्यही भएर सबैले सहयोग गरिदिनु भयो भने, गरेर उ गर्नुभयो भने यहाँ घर बनाएर बस्न मन लाग्छ।
मेरो र उहाँहरूको सम्बन्ध भनेको मेरो जेठ मामाको छोरा हुनुहुन्छ उहाँ। पहिला अब मामा सिलाङ जाने बेलामा उतै जन्मिनु भएको, त्यहाँपछिबाट माइजू उतै मर्नु भएर बित्नु भएछ। त्यहाँपछिबाट उहाँ एक्लै माइतको हजुरआमाले पालेर राख्नुभएको रहेछ। त्यहाँपछिबाट उहाँ अब सानो छन्जेल यसो एक मैले त्यही अलिअलि थाहा पाउँछु त्यो उहाँ आएको, अनि त्यहाँपछिबाट नआएको, बल्ल अहिले उहाँहरूको कुलपूजाको सिलसिलामा आउनुभएको थियो। त्यहाँपछि त यहाँ आएपछि दाजुभाइहरूसित भेट हुनुभयो। भेट भएपछि अनि ल यतै बस्ने, यतै बसेर अब सबै दाजुभाइहरू यतै छन्, यतै सुख पाइन्छ भन्ने उहाँको भावना त्यस्तो जागेछ। अनि त्यहाँपछिबाट ल अब यतै बस्ने त नि सबैले सहयोग गरेपछि यता अब दाजुभाइ इष्टमित्र सबैले सहयोग गरेपछि यतै बस्ने भनेर हामीले पनि त्यो सरसल्लाह गरेर अनि त्यहाँपछिबाट यस्तो सहयोग अब अलिकति सहयोगको अपेक्षा राख्नुभएको छ, हामीले पनि राखिया छ। त्यो सबैले दाजुभाइहरूले यसो सहयोग उठाएर त्यहाँपछि उहाँहरूलाई यसो जीविका उपार्जन गर्ने, एउटा सानसानो घर बनाउने अथवा उहाँहरू बस्ने ठाउँ बनाइदिनु पाएपछि त्यही सबभन्दा ठुलो कुरो हुने थियो हामीलाई। दुइटै अब आँखा नदेख्ने भएको कारणले गर्दाखेरि एकदम दिन काट्नलाई गाह्रो भएको हुनाले अनि उहाँको एउटा अब बहिनी हुनुहुन्छ हाम्रो सन्ता दिदी भन्ने बहिनी हुनुहुन्छ, उहाँले यसो आएर बस्नुहुन्छ भनेपछि मैले एउटा जग्गा दिन्छु, अरू त के गर्न सक्छु र, घर बनाउने यसो सहयोग उठेर यही भिडियो मार्फत उठ्यो भनेपछि सबैले सहयोग गरेर त्यहाँपछि सहयोग उठ्यो भनेपछि त्यो घर बनाइदिएर अनि उहाँलाई राख्ने मेरो इच्छा छ। सहयोग गर्न सम्पर्क भन्ने कुरो उहाँहरूको एउटा त्यो खाता नम्बरको यो के अरे अपाङ्ग खाता नम्बर छ, त्यो खाता नम्बर हामीले त्यो स्क्रिनमा राखिदिन्छौँ र उहाँहरूको नम्बर पनि छ। नम्बर अब भाउजूले उठाउनुहुन्छ मोबाइल नम्बर, त्यो नम्बरमा कल गरेर त्यहाँपछिबाट पठाउन सक्ने, सहयोग गर्न सक्ने भावनाको महानुभावहरूले सबैले अब दाजुभाइहरूले सबैले त्यही कल गरेर त्यही नम्बरमा कल गरेर अनि त्यही खाता नम्बरमा हालिदिए पनि हुन्छ।
सम्पूर्ण हेरेर बस्नुहुने आदरणीय भगवान रूपी दर्शक महानुभावहरूलाई सहयोग गर्न चाहनुभयो भने मेरो नम्बर रहेको छ 9867932911, 986793।
32911 रहेको छ। त्यही मोबाइल नम्बरमा सम्पर्क गर्नुभयो भने हुन्छ। यो मुगलान फिल्मको अलिकति गुनगुनाउँछु ल। पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरो बाटो, पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरो बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यो भने